अघि मात्रै हाम्रा अगाडिका अग्रज वक्ताज्यूहरूले धेरै कुरा राखेर गइसक्नु भएको छ। आज यो धरानमा सद्भावका कुरा गर्नेहरूले, सद्भाव कायम गर्नुपर्छ भन्नेहरूले एक पक्षलाई टाढा टाढा नचाइ हिँड्ने, जोगमुनितिर कुदाइ हिँड्ने, धरानको सडक सडक छाडा छोडी हिँड्ने, अनि जसलाई न्याय चाहिन्छ भन्ने उसलाई चाहिँ कटघराभित्र कोची कोची थुन्ने, त्यस्ता खाले विभेदपूर्ण कानुनबाट चाहिँ जुन किसिममा धरानमा भएको चाहिँ त्यो विभेद भएको छ, त्यसले कहिले पनि यो धरानमा सद्भाव कायम हुन सक्दैन। त्यो सद्भाव कायम हुनका लागि दुई पक्षलाई अपनत्व हुने गरी यो राज्यले सम्बोधन गर्नुपर्ने हुन्छ। हो, त्यसैले म भन्न चाहन्छु, यो खेल चाहिँ धरानमा यो तेस्रो पल्टको खेल पनि हामीले यही भानुचोकको यो सडकको माथिबाट हामीले भण्डाफोर गर्ने कार्यक्रम भइसकेको छ। योभन्दा यी दलहरूलाई, यी अपराधीहरूलाई भण्डाफोर गर्नु पर्यो भने तिमीहरूको यो हिजो पञ्चायतहरू, हिजो राणा शासन, राणाहरू जुन अहिले देशमा टर्च बालेर खोज्नुपर्छ, तपाईँहरूलाई पनि त्यसरी खोज्ने दिन आउनु नपरोस्। म बेलैमा सचेत हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र म आज यो कार्यक्रम सञ्चालन मैले फेरि पनि लिएकोले गर्दाखेरि आज यो 12 दिनको विरोध सभालाई सम्बोधन गर्दै यहाँका तमाम धरानका दिदीबहिनी तथा दाजुभाइहरू, मजदुर साथीहरू, पानी नभनिकन, झरी नभनिकन, घाम नभनिकन यो सडकमा किन आयो भन्ने यो राज्यले किन बुझेको छैन, यो विषयमा हामी एक दिन हिसाब खोज्नेछौँ। यो हिसाब तपाईँहरूलाई साह्रै नै चुनौती हुनेछ। र म यति भन्दै आजको यो विरोध सभालाई यो चाहिँ भण्डाफोर कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि चाहिँ स्वतन्त्र महिलाका अग्रज हुनुहुन्छ, जो महिला हुनुहुन्छ अम्बिका खड्का हुनुहुन्छ, उहाँलाई यो राजनीतिक जुन फोहोरी खेल खेलिएको छ धरानमा, यो चाहिँ अशान्ति मचाउने काम गरिएको छ, त्यस्ताको विरुद्धमा खुलेर भण्डाफोर गरिदिनको लागि म यहाँ उपस्थिति भई यो भण्डाफोर कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा हामी धरानवासीको तर्फबाट हार्दिक नमस्कार, साथै हार्दिक नमन गर्न चाहन्छु। अब हाम्रो विषय पुरानै हो। हामी आज यो विरोध सभा अथवा यो कार्यक्रमको 12औं दिनमा हामी कार्यक्रम गरिरहेका छौँ। अब हामीले दैनिक जसो हामीले यहाँ यो भानुचोक एउटा मुटु भानुचोकमा आएर हामीले दैनिक जसो हामीले धरना कार्यक्रम गरिरहेछौँ। जुन हाम्रो निर्दोष दिदीबहिनी, हाम्रो दाजुभाइहरू एउटा 12 दिनदेखि एउटा हिरासतमा बसिराख्नु भएको छ र हिरासतमा बसिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू निर्दोष हुनुहुन्छ, तर निर्दोष दिदीबहिनीहरूलाई 12 दिनसम्म हिरासतमा राखिरहँदा एउटा दोषी बहिनीलाई चाहिँ एउटा राज्यले चाहिँ एउटा संरक्षण गरेर राखिरहेको छ। त्यसमा हाम्रो घोर आपत्ति छ। एउटा निर्दोष दिदीबहिनी दाजुभाइ हिरासतमा हुने र एउटा दोषीलाई चाहिँ विभिन्न कहिले भेडेटार, कहिले जोगमनी, कहिले कता ऊ चाहिँ एउटा हर्षोल्लासका साथ उहाँ चाहिँ एउटा हाँसेर एउटा खुल्ला आकाशमा ऊ चाहिँ एउटा निर्दोष जस्तो भएर उहाँ चाहिँ एउटा खुलेर हाँसेर हिँडिराख्नु भएको छ। हामी दिनरात कति चिन्तित छौँ। एउटा सानो बच्चाका आमाहरू हुनुहुन्छ, एउटा सुगर पीडित बहिनी दिदी हुनुहुन्छ, अर्को पूर्ण बान्धव भाइ त्यस्तै बिरामी हुनुहुन्छ। तर उहाँ चाहिँ एउटा निर्दोष दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ एउटा हिरासतमा राखेर त्यो दोषी बहिनीलाई चाहिँ किन राज्यले चाहिँ यसरी संरक्षण गरेर उहाँलाई चाहिँ एउटा समर्थन गरेर किन लुकाइरहेको छ? यसमा हाम्रो धरान।
वासीको घोर आपत्ति छ। अब किन यसो गरेको हो? हामी एउटा निर्दोष दिदीबहिनीको दाजुभाइको हामी रिहा छिटोभन्दा छिटो रिहा माग्न गइरहेका छौँ। हामीले अब प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारी र अहिले तत्कालीन अहिलेका गृहमन्त्री रमेश लेखकज्यूलाई एउटा न्यायको पक्षमा अथवा एउटा न्यायको पक्षमा छानबिन गरी पाऊँ, एउटा न्याय पाओस्। एउटा पीडित पक्षले यसरी 12 दिनसम्म यसरी धरनामा बसिरहेर उठाइरहेका यी आवाजहरू एउटा बुलन्द गरियोस्, छिटोभन्दा छिटो रिहाई गरियोस् भन्ने माग गर्दछौँ। र किन यो राज्य चाहिँ एउटा मौन भएर बसेको छ? किन राज्यले चाहिँ अलिकति तागेता गरेको छैन र दुई पक्षलाई छलफल गराएर किन राज्यले चाहिँ छानबिन गरिरहेको छैन? त्यसमा हाम्रो घोर आपत्ति छ। अब अरू त्यस्तै हो सबै कुरा। अब छिटोभन्दा छिटो हामीले चाहिँ अब रिहाई मागिरहेका छौँ। अब त्यो भन्दै अब दुई शब्द मेरो यहीँ टुङ्गाउँछु। हामी एकछिन नारा लाउँ है। सचेत धराने जनता व्यतिथिको विरुद्धमा एक हौँ। सचेत धराने जनता व्यतिथिको विरुद्धमा एक हौँ। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहाई गर। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहाई गर। न्यायप्रेमी धराने जनता एक हौँ। न्यायप्रेमी धराने जनता एक हौँ। बिना शर्त दाजुभाइ दिदीबहिनीलाई छिटोभन्दा छिटो रिहाई गर। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। निर्दोषमाथि राजनीतिकरण बन्द गर। निर्दोषमाथि राजनीतिकरण बन्द गर। छानबिन समितिको प्रतिवेदन चाँडो सार्वजनिक गर। छानबिन समितिको प्रतिवेदन चाँडो सार्वजनिक गर। सचेत धराने एक हौँ। सचेत धराने एक हौँ। न्यायप्रेमी जनता एक हौँ। न्यायप्रेमी जनता एक हौँ। छिटोभन्दा छिटो बिना शर्त हाम्रो दिदीबहिनी दाजुभाइलाई रिहा गर। छिटोभन्दा छिटो दिदीबहिनी दाजुभाइलाई रिहा गर। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहाई गर। न्यायप्रेमी धरानवासी एक हौँ। जय धरान।
ती पैसा तिर्नु बचाउनका लागि त्यो खेल रचेको छ। त्यसरी नै धरानमा पनि त्यस्ता त्यस्ता चाहिँ जानी जानी चाहिँ त्यस्ता अपराधीहरू चाहिँ इज्जत सकेकाहरूलाई प्रयोग गरेर कुलमान घिसिङलाई जसरी सकाउन खोजेको छ, त्यसरी नै धरानमा केही व्यक्तिलाई सकाउन खोजेको यो योजना हामीले बुझेको छौँ। यो धरानमा मात्रै होइन, यो धरानमा मात्रै होइन, असत्य सत्य जहिले पनि एक्लै हुन्छ, सत्य जहिले कम चाहिँ थोरै हुन्छ, तर उसको अवश्य जित हुन्छ। किनभने हामी सत्यको पक्ष छौँ। आज धरानको सत्यको पक्ष मात्रै नभएर कुलमान जस्तो व्यक्तित्वको पछाडि हामी पनि उहाँको पछाडि छौँ भन्दै म यो आजको यो 12औं दिनको हाम्रो मौन सभा चाहिँ विरोध सभा राज्यलाई हामीले चाहिँ धेरै कुरा छैन, हामीलाई अन्याय भएको छ, हामीलाई अत्याचार भएको छ। त्यो अत्याचार गर्ने व्यक्ति फलाना हो, त्यो अत्याचार गर्ने व्यक्ति खुलियाम हिँडिरहेछ, त्यसलाई कारवाही गर्नु पर्यो। जुन न्याय पाउनुपर्छ भनेर अघि नै हाम्रो अगाडिको वक्ता दिदीले भनिसक्नुभयो, यो धरान सफा गर्छु भनेर हिँड्ने व्यक्तित्व दिदी बहिनीहरू, धरानमा सुन्दर बनाएर हरियाली बनाउनुपर्छ भन्ने दिदी बहिनीहरू, जो चाहिँ कमाएर खाने मजदुर साथीहरूलाई बोलेकै भरमा यो राज्यले समातेकोले गर्दाखेरि त्यसका रिहाईको लागि हामीले माग गरेको छौँ। हाम्रो माग केही पनि छैन, धरान शान्ति हुनु पर्यो। जो चाहिँ जसले अपराध गरेको छैन उहाँलाई बिना चाहिँ कसुर थुन्न पाइँदैन, उहाँलाई तत्काल रिहाई हुनु पर्यो भनेर हामी यो चाहिँ सडकमा 12 दिन भइसकेको छ।
हामीले यो आन्दोलन हामीले एउटा सूचनाको सन्देश भरेर जाँदै गर्दाखेरि राज्यले सुनवाई नगरेको हो कि कतै राज्यले आँखा चिम्लेर बसेको हो कि जस्तो हामीलाई लाग्दैछ। यो हाम्रो सूचना हो र कसैले पनि सूचनालाई प्रहार गर्छ भने त्यो सूचनाको जवाब नराम्रो तरिकाले आउँछ। हामीले यहाँ आज 12औं दिन भइसक्यो, यो हाम्रा निर्दोष दिदीबहिनीहरू चाहिँ लगेर कोचिएको छ। यस्तो तरिकाले कोचिएको छ कि बुझ्नै नसक्ने तरिकाले कोचिएको छ। जाँदा जाँदै गृहमन्त्री रवि लामिछाने ज्यूले पनि यो कस्तो निर्देशन दिनुभयो हामीले कुरा बुझेका छैनौँ। र अहिले नयाँ सत्तामा बस्नुभएका केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले र उहाँका गृहमन्त्रीज्यूले पनि यो विषय सुन्नु भएको छ कि छैन? अब हामीले यो आन्दोलनको चरण अगाडि बढाउनु पर्ने हो कि हाम्रो सुनवाई हुने हो? यो हाम्रो सूचनालाई अहिलेसम्म उहाँहरूले सुनिराख्नु भएको छैन। र धराने जनताहरूले यस्तो यो सङ्गठन तयारी गर्दैछ। यो गृहमन्त्रीज्यू अहिले जो गृहमन्त्रीज्यू हुनुहुन्छ र सिडिओज्यू हुनुहुन्छ, उहाँहरूले कानमा तेल नहालिदिनुहोस् भन्न चाहन्छु म। र एकलौटी रूपमा यहाँ जातीय विभेद हो कि धार्मिक विभेद हो कि यो के को विभेद हो, यो हामीले बुझ्न पाउनै पर्छ। र यो धराने जनतालाई सिडिओज्यूले पनि स्पष्ट पार्नुपर्छ। किन पार्नुपर्छ भने यहाँ छानी छानी जेलमा कोचिएको छ। कारण के हो? यदि जेलमा कोच्नु पर्थ्यो भने दुई पक्षलाई नै कोच्नु पर्थ्यो, त्यसमा हामी केही भन्ने थियौँ न। तर एक पक्षलाई चाहिँ बाटोमा साँडे जस्तो छोडिदिने र उग्राएर हिँडिराख्ने, एक पक्षलाई चाहिँ लगेर जेलमा कोच्ने, यो कहाँसम्मको यो अत्याचार छ? के राज्य यही हो? हामीले राज्यको महसुस यसैलाई राज्य भन्नुपर्ने होइन। हामीले राजनीतिक दलको हैकमवाद, सत्ताको हैकमवाद। र म के भन्न चाहन्छु भने यहाँ सिडिओज्यू पनि कुन पार्टीबाट परिचालित हुनुहुन्छ? तपाईँ कुन पार्टीको हो? यो स्पष्ट पार्नुहोस् सिडिओज्यू। तपाईँले होइन भनेदेखि तपाईँ समग्र जनताको जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको तपाईँ सम्मान गर्ने व्यक्ति हो भनेदेखि आज 12औं दिन हुँदाखेरिसम्म तपाईँ कानमा तेल हालेर बस्ने, तपाईँलाई कसको आदेश तपाईँ मानिराख्नु भएको छ? तपाईँले हेर्नुहोस्, यस्तै आदेश मान्दै जाने हो भनेदेखि तपाईँलाई पनि कतै अप्ठ्यारो पर्ला कि यो विषय सोच्नुपर्ने हुन्छ है। किन भन्नुहुन्छ भनेदेखि धरानमा तपाईँले के गर्न खोज्दै हुनुहुन्छ? हुनसक्छ कमी कमजोरी चाहिँ भयो होला, कमी कमजोरीको एउटा छलफल गरेर, बहस गरेर, वार्ता गरेर अगाडि बढाउनु पर्ने हो कि तपाईँले एक पक्ष चाहिँ लगेर कोच्नु पर्ने हो? दुई पक्षलाई कोच्न नसक्ने तपाईँको हिम्मत किन भएन? एक पक्षलाई तपाईँले सडकमा छोड्नु पर्ने कारण के हो? के साँडे हो? राज्यले पालेको साँडे हो? एक पक्षलाई छोडिदिनु भनेको राज्यले पालेको साँडे हो कि के हो? यो स्पष्ट हुनुपर्छ। तपाईँले अन्यथा नलिनु होला। र सिडिओज्यू, तपाईँले पनि यो न्याय र अन्याय के हो तपाईँले छुट्याउनुपर्छ। र तपाईँ वार्तामा बस्न नसक्नुको कारण के हो? तपाईँले दुई पक्षलाई वार्तामा राख्न नसक्नुको कारण के हो? कति वर्ष थुन्नुहुन्छ तपाईँले? तपाईँले अहिलेसम्म पक्रेका व्यक्तिहरूलाई कति वर्ष थुन्नुहुन्छ? अरू कसको लिस्ट राखेर बस्नु भएको छ, कसको नाम राखेर बस्नु भएको छ? आउनुहोस्, पक्रिनुहोस्। अब हामी धराने जनता एक घर एक जनता पक्रिन तयारी गर्नु भएको छ कि के गर्न तयारी गर्नु भएको छ? तपाईँले सार्वजनिक गर्नुहोस्, होइन भने यसरी हैकमवाद तरिकाले तपाईँ नचल्नुहोस् सिडिओज्यू। किनभने एउटा साँडे धरानमा छोड्दै गरेको हामीले हेरिराखेका छौँ। यसरी तपाईँले के राज्यले भत्ता दिएर राखेको साँडे हो त्यो? राज्यको नाममा छोडिएको साँडे हो त्यो? र कुन पार्टीको साँडे हो त्यो? स्पष्ट तपाईँले यो स्पष्ट तपाईँले पार्नुपर्छ। र पुलिस प्रशासन, धरान इलाकाका, हिली इलाकाका डिएसपीज्यूहरू, विभिन्न पदमा रहने, तह तब्कामा रहने यहाँका सुरक्षाकर्मीज्यूहरूले पनि यो धरानको माहौल 12 दिनसम्म तमासा हेरेर बस्नुको कारण के हो? यो सिडिओको अधिकार पनि छ कि छैन यहाँनिर? सरी, यहाँनिर डिएसपी हुनुहुन्छ होला, विभिन्न तह र तब्कामा बस्ने, धरान इलाकामा बस्ने डिएसपीज्यूहरू पनि हुनुहुन्छ होला। उहाँहरूले पनि यसलाई समन्वय गरेर अगाडि लानुपर्छ भन्दै म छोटो मन्तव्य यही नै अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्ते, जय धरान।